यो बालेन शाहको जित होइन, यो एउटा विद्रोह हो, यो एउटा जनताको जित हो। आज एउटा ऱ्यापर, आज एउटा कलाकार, एउटा इन्जिनियर आज कसरी चाहिँ एक्लै सिङ्गल यत्रो पार्टीसँग भिडेर जितिरहेको छ। शिक्षा नपढेको मान्छे शिक्षा मन्त्री भएको कारणले देश बिग्रेको, कानुनको क नपढेको मान्छेले गृहमन्त्री पड्काएको कारणले यो देश बिग्रेको, प्रधानमन्त्रीको पद थाहा छैन, 5 पल्ट प्रधानमन्त्री हुनुपर्ने देशलाई सिक्किमीकरण गर्न खोजिरहेछ प्रचण्डले। हामीले बुझिरहेछौँ यो खेल। पुष्पकमल दाहालसँग भिजन छ जस्तो लाग्छ। रेणु दाहाल एउटा छोरीको लागि, अगर चितवनवासीहरूले, अगर तपाईँहरूले मेरो छोरीलाई, मेरो मुटुको टुक्रालाई होइन, मेरो छोरीलाई 17,000को छोराछोरी गए, उसलाई अर्काको छोराछोरी होइन, आफ्नो छोरीलाई चितवनमा बहुमत दिएर चाहिँ भोटिङ गरेन भने देशमा दुर्घटना हुन्छ। एउटा जिल्लामा एउटा मेयर दिएन भन्दैमा एउटा देशै दुर्घटनामा जाने। हाम्रो कालापानी लिपिले लिम्पियाधुरामा आएर चाहिँ मित्र हम लोगों ने चाहिँ लिम्पियाधुरामा बाटो विस्तार गरिदिया भन्ने नरेन्द्र मोदीले।
आदरणीय दर्शकबिन, यतिखेर हामी राष्ट्रिय सभागृह अगाडि छौँ। हाम्रो साथमा चर्चित अभियन्ता जेरी ताम्राकार हाम्रो साथमा हुनुहुन्छ। हजुरलाई स्वागत छ जेरी।
नमस्कार, जय मातृभूमि।
के छ, सन्चै हुनुहुन्छ?
म एकदम कडा सन्चो छु र देशमा चाहिँ जुन यो अन्याय अत्याचार बढिरहेको छ नि, भर्खरै पनि हामी आयल निगम गएर आएको टेकुमा, अब 1800-1900 रुपियाँ चाहिँ तपाईँको ग्यासको, अब तपाईँको चाहिँ 180 रुपियाँ पेट्रोलको, अब महँगाई यतिसम्म बढाइदिएको छ कि अब सरकारले तानाशाह प्रविधि सुरु गर्यो। यो बालेन शाहको जित होइन, यो एउटा विद्रोह हो, यो एउटा जनताको जित हो। जब जनतामाथि अन्याय अत्याचार, जनतामाथि चाहिँ दमन, जबरजस्ती एमसिसी पास गर्ने, जबरजस्ती नचाहिँदो नचाहिँदो सम्झौताहरू ल्याउने, नेपाली जनता विदेशिनु पर्ने, नेपाली जनता जहिले पनि दबिएर बस्नुपर्ने, नेपाली जनता जहिले पनि मर्नुपर्ने, नेपाली जनता चाहिँ जहिले पनि चुप लाएर बस्नुपर्ने, यस्ता प्रविधिको विरुद्धमा अब नेपाली जनताले विद्रोह सुरु गरेको छ। यो विद्रोह होइन, राजधानी जस्तो ठाउँमा 70 वर्षको ऐतिहासिक पार्टी एमाले, काङ्ग्रेस, माओवादी अहिले लट्ठीले खाओवादी बनाएन। त्यो भएको कारणले म नेपाली जनतालाई कमजोर होइन, नेपाली जनता सिंह हो। यो स्यालहरूले संविधान सभाको भित्रपट्टि बसेर आफ्नो एउटा ग्याङ गठबन्धन बनाएर चाहिँ नेपाली जनतालाई जतिखेर पनि पछाडि पार्ने, नेपाली जनतालाई एउटा ग्याङ बनाएर चाहिँ जसरी पनि अन्यायमा पार्ने, यो देशमा रोजगार सिर्जना नगराउने, यो देशमा अशान्ति फैलाइराख्ने, यो देशलाई चाहिँ सिक्किमीकरण गर्न खोज्ने, यो देशलाई चाहिँ इन्डियाको ग्रान्ड डिजाइनमा चाहिँ 10 वर्षसम्म जनयुद्ध गरेर प्रचण्डलाई चाहिँ सुरक्षा दिएर इन्डियामा राखेर यो देशमा उथल पुथल मचाएर 17,000 नेपाली जनताको चाहिँ हत्या हुने गरी गर्यो। आज त्यसकै विरुद्धमा नेपाली जनताले विद्रोह गरेको छ। आज एउटा ऱ्यापर, आज एउटा कलाकार, एउटा इन्जिनियर आज कसरी चाहिँ एक्लै सिङ्गल यत्रो पार्टीसँग भिडेर जितिरहेको छ। हर्क राईजीले धरानबाट एक्लै कसरी जितिरहेको छ? यही हो विद्रोह भनेको, यही हो परिवर्तनको सुरुवात भनेको, यही हो। अब सुरु भयो विद्रोह। विद्रोह यसरी सुरु हुन्छ। हामीले कति कुटाइ खायौँ, हामी कतिचोटि जेल जाने। एमसिसीको आन्दोलनमा हामी पुलिसले पक्रेन, हत्कडी लाएर 24 दिन जति चाहिँ हामीलाई झन्डै जेल हालेन। हामीले कति दुःख गर्ने, कति औषधि ग्यास खाने, कति लाठी खाने, कति कुटाइ खाने, कतिवटा आन्दोलन गर्ने। हामी एउटा युवा, हामीलाई पनि त गीत गाउन मन लाग्छ होला, हामीलाई पनि त नाच्न मन लाग्छ होला, हाम्रो उमेर अनुसारले हामी पनि त जान मन लाग्छ होला। तर आज एउटा युवा आन्दोलन गरेर हिँड्नु परेको छ, तातो घाममा कालो हुनु परेको छ, रिसिबी लिनु परेको छ, मान्छे अलपत्र परेको छ, हामीलाई खबर गरिरहेछ, मेन पावरमा जाऊ लडाइँ गर, महँगीबाट लडाइँ गर, एमसिसी लागू गर लडाइँ गर, राज्यसँग लडाइँ गर, भ्रष्टाचार विरुद्ध लडाइँ गर।
होइन जेरी सर, अहिले धेरैले भन्नुभएको छ पार्टीका मान्छेहरूले, एउटा पोस्टमा जितेर के हुन्छ, हाम्रो सबैतिर सङ्गठन छ, हामी कामै गर्न दिँदैनौँ, कामै गर्न दिँदैनौँ भनिराख्नु भएको छ। के गर्नुहुन्छ?
अब यसमा के हुन्छ भन्दाखेरि जस्तो उफडाइ हुन्छ नि, जस्तो उफडाइ त्यस्तै लडाइँ।
काम गर्न सक्लान्?
हामीले जहिले पनि एउटा इतिहासलाई हेरौँ, हामी अहिले नेपाललाई बिर्स्यौँ। तपाईँलाई युक्रेनको राष्ट्रपति पहिला कलाकार हुनुहुन्थ्यो थाहा छ तपाईँलाई? तपाईँलाई पाकिस्तानको प्रधानमन्त्री क्रिकेटर हुनुहुन्छ थाहा छ तपाईँलाई? जब एउटा देशको नेतृत्वले म गर्छु, म गरेर देखाउँछु, हामी नै हो असली नेतृत्व भनेर काम गर्दै गर्दै जाँदाखेरि आज पनि हुँदैन, भोलि पनि हुँदैन, दसौँ वर्ष बितिसक्यो, बिसौँ वर्ष बितिसक्यो, काम गर्न नसकिसकेपछि अनि कलाकारहरू फिल्डमा आउन थाल्छ, अनि नेपाली जनताहरू फिल्डमा आउन थाल्छ, अनि खेल खेल्नेहरू फिल्डमा आउन थाल्छ र देशको नेतृत्व लिन्छ र देशलाई पनि परिवर्तन गर्न सक्छ। आज हामीले उदाहरणको लागि चाहिँ एउटा युक्रेनको राष्ट्रपति पहिला कलाकार हुनुहुन्थ्यो, पहिला कमेडियन हुनुहुन्थ्यो, उहाँलाई चाहिँ रुसले त्यत्रो आक्रमण गर्दाखेरि उहाँले पछि हट्नुभयो, आज पनि डटेर बस्नु भएको छ। पाकिस्तानको कलाकार, पाकिस्तानको क्रिकेटर एउटा प्रधानमन्त्री हुनुभयो, के उहाँले अहिले हिम्मत हार्नु भएको छ? हाम्रो देशमा आज ल ठिकै छ, काठमाडौँको मेयरै सहित काठमाडौँको मुहार यो त उदाहरण हो, यो त ठुलो पार्टीहरूलाई सिक हो, ठुलो पार्टीहरूलाई यो चेतना हो। तिमीहरू काम गर्न सक्नु पर्यो।
काम गर्न सक्नु होला
शिक्षा नपढेको मान्छे शिक्षा मन्त्री भएको कारणले देश बिग्रेको, कानुनको क नपढेको मान्छेले गृहमन्त्री पड्काएको कारणले यो देश बिग्रेको।
प्रधानमन्त्रीको पद थाहा छैन, 5 पल्ट प्रधानमन्त्री हुनुपर्ने। त्यो पार्टी नराम्रो होइन, काङ्ग्रेस नराम्रो होइन, एमाले नराम्रो होइन, माओवादी नराम्रो होइन, त्यसको नेतृत्व नराम्रो, व्यक्ति नराम्रो, नराम्रो यहाँ केही पनि छैन। यो देश, यो के यो देश विकास हुन नसक्ने देश हो? यो देश बन्न नसक्ने देश हो? यो देशमा रोजगार सिर्जना हुन नसक्ने देश हो? पहिला राजाको पालामा के हुन्थ्यो? बेलायतलाई सहयोग गरेको देश। त्यो भएको कारणले अब विकल्प भनेको स्वतन्त्र उम्मेदवारहरूलाई
अब त्यसो भए योग्य मान्छे योग्य ठाउँमा हुन्छ, उचित ठाउँमा।
हुन्छ, हुनैपर्छ। सुरु भइसक्यो खेल। यो फिल्म होइन, यो फिल्म चलिरहेको छैन देशमा। यी जनताहरूलाई ग्यासको 1800 तिर्न सक्छ, 180 रुपियाँको पेट्रोल तिरेर काम गर्न जान सक्छ? रेमिटेन्सले देश पनि ढाक्नु छ, कर पनि तिर्नु छ मरिमरि। अब आएर खानेकुरामा समेत खानालाई समेत दुःख हुने गरी कसरी पढाउने बच्चा बुच्ची, कसरी तपाईँको ग्यासमा हामीले बाल्ने? के अब के रुख काटेर अब दाउरा खोज्दै हिँड्ने काठमाडौँमा 77 जिल्लामा? अन्याय गर्ने, अत्याचार गर्ने आयल निगमले, हुकुमत गर्ने, दादागिरी देखाउने नेपाली जनतासँग। यत्रो जनता उफ्रेर गएर त्यो भवनै आगो लगाइदियो भने श्रीलङ्कामा जस्तो गद्दाफीको कस्तो हालत बनायो। मै हुँ भनेर हुन्छ, मै हनुमान, मेरै लामो पुच्छर, मैले नै लङ्का जलाएको, जतिखेर पनि मै हुँ, यस्तो पनि प्रविधि हुन्छ। त्यसको विरुद्धमा नेपाली जनताहरू अब जागिसके, त्यसको विरुद्धमा नेपाली जनताहरू अब उफ्रिसके, नेपाली जनता नाच्न थाले। अब नेपाली जनताले भात यता खान्छन्, पेट्रोल यता खान्छन्, नेपाली जनताले थाहा पायो नि त। अनि एक दिन भात खाऊ टोइलेटमा स्वाहा, भोलिपल्ट त आफ्नै खानु पर्यो। पेट्रोल 2 लिटर हाल्यो, उसकै र्यालीमा गयो पेट्रोल स्वाहा, भोलि त आफै हाल्नु पर्यो, हुँदैन रहेछ। ए मासु भात बियरले पछि आफै खानु पर्यो। बुझे मान्छे, नेपाली जनतामा चेतना आयो। हरेकको हातमा आज मोबाइल छ, हरेकले इन्टरनेट चलाउँछ, हरेकले युट्युब हेरिरहेछ, हरेकले फेसबुक चलाइरहेछ। नेपाली जनतामा चेतना आयो। आज पुस्ता, पुरानो पुस्ताले के सोचे चुनावमा? ए पहिला मैले 1 लाख कति लिएर आएको, अब पनि योभन्दा डबल ल्याउँछु। अब उसले के सोच्यो? पुरानो स्टाइल, पुरानो चुनावी माहौल। तर अहिले के भइरहेको छ नेपाली जनताको? सोध्नुहोस् त एमसिसी को कोलाई मनपर्छ यहाँ? What is the meaning of MCC मिलेर चाल्यो?
काठमाडौँमै पनि भन्नुभएको थियो नि स्थापितले, मैले त 84,000 मत ल्याएको, कति हजार मत ल्याएको, डबलले जित्छु भनिराख्नु भएको थियो।
त्यो त्यही त म भन्दैछु, पुरानो सोच, पुरानो पुस्ता, पुरानो ग्रान्ड डिजाइन, पुरानो चुनावी सोचको कारणले आज स्थापित विस्थापित हुनु परेन। कुन दुनियाँमा हुनुहुन्छ? 17,000 मान्छे मऱ्यो, विद्रोह भयो, यो देशमा अन्याय अत्याचार भयो, नेपाली जनता मर्नु पर्यो, नेपाली जनतामाथि दमन भयो। यहाँ तानाशाह प्रविधिबाट एमसिसी पास गर्यो, यो देशलाई सिक्किमीकरण गर्न खोजिरहेछ प्रचण्डले। हामीले बुझिरहेछौँ यो खेल, यो गोर्खालीको देश हो, उसले बुझ्नु पर्दैन। जुन देश चाहिँ 200 वर्षसम्म अर्काको शासन, अर्काको गुलाम हुनु परेको देशले हामीसँग हुकुमत गर्ने, हाम्रो कालापानी लिपिले लिम्पियाधुरामा आएर चाहिँ मित्र हम लोगों ने चाहिँ लिम्पियाधुरामा बाटो विस्तार गरिदिया भन्ने नरेन्द्र मोदीले। त्यसैले बुझ्नु पर्यो यो देश के हो, यो कुन जनताहरू बसिरहेछ। यो जनताहरू भनेको गोर्खाली हो। अब यत्रो सानो देश,
अब त्यसो भए देशका मुख्य मुख्य सहरहरूमा स्वतन्त्रले जित्नु भनेको अब देशमा नयाँ राजनीति फस्टाउनु हो। अब युवाहरूको पालो आएको हो।
जब तपाईँलाई एमसिसी जुन दिन पास हुँदै थियो नि, त्यसको 3 दिन अगाडि हामी पक्राउ पऱ्यो बानेश्वरबाट। साधारण यसरी नै इन्टरभ्यू दिइरहेको थियौँ। पक्राउ परिसकेपछि हामीलाई 2 दिन जति त्यहाँ राख्यो, बाहिरपट्टि बवाल भइरहेछ। र हामीलाई कुनै एउटा सम्झौतामा चाहिँ ढुङ्गामुढा नगर्नु, अराजक नहुनु भनेर हामीलाई छोडे। छोडिसकेपछि अब हामी फेरि एमसिसी त फेल त गराउनु पर्यो भनेर एमसिसी फेल गराउनेतिर लाग्दाखेरि त्यत्रो मान्छे छ, बडाङ बुडुङ भइरहेछ, असुर ग्यास डाङका डाङ हानिरहेछ, ढुङ्गा मुढा भइरहेछ। यत्रो जनताले हुन्न, हुँदैन, गर्नु हुँदैन भन्दा भन्दै हो म हनुमान हो, मेरो लामो पुच्छर, मैले नै लङ्का जलाएको तरिकाबाट गुन्डागर्दी शैलीबाट पास गरेँ। त्यो दिनदेखि म अलिकति फ्रस्ट्रेट भएँ, अलिकति ब्याकमा बसेँ। यो देशको के कसरी अघि बढ्ने। चुनाव आयो, चुनावमा जब यो विद्रोह सुरु देख्न थालिसकेपछि अब पनि सम्भावनाहरू छ। अहिले पनि हामीले हिम्मत हार्नु पर्दैन। यो गोर्खालीको राष्ट्र मर्नलाई नडराउने देशमा हामी किन चुप लागेर बस्ने? अब फेरि पनि परिवर्तनको आवाजहरूलाई बुलन्द गरेर यो देशमा विकासको निम्ति, हामीले चेतनाको निम्ति पुष्पकमल दाहालसँग भिजन छ जस्तो लाग्छ। रेणु दाहाल एउटा छोरीको लागि अगर चितवनवासीहरूले, अगर तपाईँहरूले मेरो छोरीलाई, मेरो मुटुको टुक्रालाई होइन, मेरो छोरीलाई 17,000को छोराछोरी गए, उसलाई अर्काको छोराछोरी होइन, आफ्नो छोरीलाई चितवनमा बहुमत दिएर चाहिँ भोटिङ गरेन भने देशमा दुर्घटना हुन्छ। एउटा जिल्लामा एउटा मेयर दिएन भन्दैमा एउटा देशै दुर्घटनामा जाने। यो के हो थाहा छ? यो फ्रस्ट्रेसन बोलेको, यो फ्रस्ट्रेसन, प्रचण्डको फ्रस्ट्रेसन हुँदा हुँदै अब त नेपाली जनता राप्रपामय हुन थाले। अब त यहाँ राजा आएर त अब हामीलाई बाजा बजाउला भन्न थाले। अब उसलाई डर भयो, एउटा छोरी मेयरको लागि देशै दुर्घटनामा।
उसको बाउको देश हो यो। नेपाली जनताले कर तिरेर रेमिटेन्सले ढाकेको देशमा चाहिँ दुर्घटना हुन्छ। अब आउँदैछ त त्यो दिन, दुर्घटना कसको हुन्छ? 17,000 मान्छेको लेखाजोखा हुन्छ। 10 वर्ष जनयुद्ध कहाँ बसेर भयो, कसको लगानीमा भयो, कसको ग्रान्ड डिजाइनमा भयो? टाउको मूल्य तोक्दा तोक्दै पनि किन पक्राउ परेन? इन्डियाको ग्रान्ड डिजाइनमा सिक्किमीकरण गरौँला यो देशलाई। 3 करोड पनि छैन, हाम्रो 125-30 करोड छ। यहाँ भएको पानी, यो गोर्खालीका सन्तान सबैलाई सुरक्षा गार्ड बनाएर, आर्मी बनाएर पाकिस्तान र चाइनालाई विश्वलाई थ्रेट दिन्छु भन्ने उसको योजना छ। बुद्ध भगवान जन्मिनु भएको छ, the highest mountain Everest in the world यहाँ छ हामीसँग। यी नेपालीहरू त विश्वकै चमत्कारीहरू, एकदमै राम्रो आँटिलो व्यक्तित्वहरू, बुद्धका सन्तानहरू हो। यिनीहरूलाई हामीले हडप्नुपर्छ। त्यही भएर त हाम्रो अहिले पनि मार्केटमा तपाईँको गाडीमा हिन्दी गाना बजिरहेछ, फिल्म हलमा हिन्दी फिल्महरू लागु छ, मार्केटमा किन्न गयो भने इन्डियाको चुडी, इन्डियाको साडी, इन्डियाको कुर्ता हाबी छ। हाम्रो नेपालमा उत्पादन छैन, हाम्रो नेपालीको पहिचान, हामी नेपालीको चाहिँ खानेकुराहरू छैन, हामी नेपालीहरूलाई बनाउन आउँदैन, नाच्न आउँदैन, खेल्न आउँदैन, उफ्रिन आउँदैन, बनाउन आउँदैन, के गर्न आउँदैन नेपालीलाई। यो कुरा हामीले बुझ्न जरुरी छ।
अब जेरीजी करिब करिब बालेन शाह जितको अन्तिम अन्तिम चरणमा हुनुहुन्छ, अब जित उत्सव कसरी मनाउनु,
जितिसक्नुभयो। उत्सव हामी बबाल तरिकाले मनाउँछौँ।
के छ प्लान?
मानवले जसरी मनाउँछ, मानव जातिले जसरी मनाउँछ, काठमाडौँ बालेन महे, मेयर महे, जनताको जित महे, जसरी पनि जित हुन्छ र जितको करिब करिब पनि भइसक्यो।
त्यसो भए काठमाडौँ परिक्रमा हुन्छ।
र मैले भन्न खोजेको नेपाली जनताले चाहेको भनेको परिवर्तन, त्यो परिवर्तन चाहिँ बालेन शाह भनेको एउटा विचार हो, बालेन शाह भनेको एउटा बाटो हो। यो एउटा व्यक्ति, एउटा अहिलेको पुस्ता जसले ऱ्यापको मार्फतबाट देश प्रेमका कुराहरू, विकृतिका कुराहरू उहाँले निकाल्नु भएको छ। म एउटा अहिलेको पुस्ता पनि हो, उहाँले हेर्नु भएको छ समृद्ध कसरी हुनसक्छ, उसले सकेको गर्ने हो। त्यही पुरानो अनुहारहरू, त्यही पुरानो राजनेताहरू, त्यही पुरानो पुस्ताको शैलीहरू, त्यही पुरानो डिजाइनहरूले महँगी बढेको बढेकै छ, गरिबी बढेको बढेकै छ, विदेशिनु विदेशिनु परेको परेकै छ, हरेक नेपालीले दुःख पाएको पाएकै छ, ऋणमा डुबेको डुबेकै छ, राजनीतिक चलखेल केपी ओलीले प्रचण्डलाई उखान टुका दिइरहेछ, उखान टुका फेरि यता दिइरहेछ, उसले उसलाई हराइरहेछ। के भइरहेछ यहाँ देशमा? सुरक्षा, भत्ता, सत्ता, हरेक कुराको प्राप्ति लिएर मनपरी तन्त्र गर्ने गणतन्त्र हो यो। यही हो लोकतन्त्र, यो प्रजातन्त्र, यसलाई तन्त्र भन्छ। दलालहरूले चलाएको देश, नागरिकतालाई लखेटेर बाँदरको हातमा थमाएको देश भन्छ नि, यो भइरहेछ।
हस्, अब अन्तिममा छु, अन्तिममा के भन्न चाहनुहुन्छ?
अन्तिममा म केही भन्न चाहन्न, जति भन्नु थियो मैले भन्दा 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 भन्दा, आन्दोलन गर्दा गर्दा गर्दा, कुटाइ खाँदा खाँदा खाँदा, पक्राउ पर्दा पर्दा पर्दा, रिसिभी गर्दा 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 गर्दा, अब यो रुखको मुनि तपस्या मात्रै गर्न बाँकी छ।
हस्, धन्यवाद।